शुक्रबार प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिए लगतै मन्त्रीहरूले पनि शपथ लिएका छन्। शपथ लगतै मन्त्रीहरू सिंहदरबार स्थित सम्बन्धित मन्त्रालयमा पुगेर पदभार सम्हाल्दै पहिलो निर्णय गरेका छन्। अर्थमन्त्री बनेका डाक्टर स्वर्णिम वाग्लेले पदभार सम्हालेसँगै विभिन्न कार्यदल गठन गर्ने निर्णय गरे। उनले पहिलो निर्णय स्वरूप देशको पछिल्लो आर्थिक अवस्था अध्ययन गर्न तथा विश्लेषण गर्न कार्यदल गठन गरेका हुन्। उक्त कार्यदललाई यही चैत्र 13 गते शुक्रबारसम्मको आर्थिक अवस्थाको चित्र तयार पार्ने जिम्मेवारी दिइएको छ। आगामी आर्थिक वर्षको बजेटमा नेपालको आर्थिक र शासकीय मार्गचित्रमा ठोस परिवर्तन गर्ने बताउँदै उनले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 का महत्त्वपूर्ण सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरे।
नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जो निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो, त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, अगेन त्यही उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर, यद्यपि अन्य एफएनसिसिआई, सिएनआई लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेको थियो। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि अब यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्रिपरिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ।
त्यस्तै नवनियुक्त गृहमन्त्री सुधन गुरुङले पदभार ग्रहण गर्दै सबै कामहरू एकद्वार प्रणालीबाट अघि बढाउने निर्णय गरेका छन्। सर्भिस डेलिभरीका विषयमा गुनासा आउन नदिन कर्मचारीलाई आग्रह गर्दै उनले भिआइपी लावालस्कर लगाएर जनतालाई दुःख दिने काम नगर्न समेत निर्देशन दिए।
धेरै यस्तो भिआइपी मुभमेन्टहरूले हामीलाई गाह्रो पर्छ, जहाँ तपाईँको हामीलाई हाम्रो गाडीहरूलाई रोकिन्छ, त्यहाँ एम्बुलेन्सहरू हुन्छन्, कतिजना सुत्केरीहरू हुन्छन्। यस्तो कार्य चाहिँ हामीलाई सम्पूर्ण मन्त्रीज्यूहरूलाई नगर्न हुन हामी चाहिँ यहीँबाट आग्रह गर्न चाहन्छौँ। त्यही अनुसार निर्देशन पनि जारी गरिदिनु होला भन्ने म हजुर टिम मेम्बर्सहरूलाई त्यही अनुसारमा आग्रह गर्न चाहेँ है। पहिलो कुरा चाहिँ मैले त्यो भने, नागरिकले दुःख पाउनु भएन कुनै भिआइपी मुभमेन्टको लागि। हामी साधारण नागरिकको तहबाट आएको छौँ र साधारण नागरिककै हिसाबले हामी काम कारबाही अगाडि बढाउने हाम्रो धारणा पनि छ।
नवगठित सरकारको चौथो वरीयतामा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले पदभार ग्रहण गर्दै सुशासन र आर्थिक समृद्धि आफूहरूले उठाएको प्रमुख दुई विषय भएको बताएका छन्। अब सबै मन्त्रालय यिनै दुई मुद्दामा केन्द्रित भएर अगाडि बढ्ने बताउँदै उनले आज भएको निर्णयमा पनि कन्सुलर सेवा विभागबाट दिइने सेवालाई डिजिटलाइज गर्ने रहेको र कतिपय सेवा डिजिटलाइज भइसकेको र थप सेवालाई डिजिटलाइजेसन गर्ने निर्णय भएको स्पष्ट पारे। त्यस्तै नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले ऊर्जाबाट कोही पनि वञ्चित हुन नहुने बताए। पदबहाली गरेपछि कर्मचारीलाई निर्देशन दिँदै उनले ऊर्जा क्षेत्रबाट कोही पनि वञ्चित हुन नहुने भन्दै 21औं शताब्दीमा स्वच्छ ऊर्जाको माग झन बढेर गएको उनको भनाइ थियो। शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री बनेका सस्मित पोखरेलले 5 वर्षमा 100वटा काम गर्ने पार्टीको बाचापत्र बमोजिम सबै मन्त्रालयका मन्त्रीहरूले काम गर्नुपर्नेमा जोड दिए। शिक्षा क्षेत्रमा शिक्षकको क्षमता अभिवृद्धि, विद्यालयको पूर्वाधार सुधार, निजी विद्यालयलाई अझ व्यवस्थित बनाउने आफ्नो लक्ष्य रहेको स्पष्ट पारे।
सबैजना चाहिँ हामी एकदमै के कुरामा संवेदनशील छौँ भने हामीलाई जुन किसिमको मत प्राप्त भएको छ मतदाताहरूबाट, त्यो मतप्रति हामी निकै नै संवेदनशील छौँ। हामीले चाहिँ त्यसलाई एकदमै जिम्मेवारी बोधको हिसाबले सबैलाई लिएका छौँ। हाम्रो अब 5 वर्षको उद्देश्य भनेको हरेक मन्त्रालयबाट हाम्रो पार्टीमा भएको बाचापत्रको 100वटा बाचाहरू पुरा गर्नु हो। त्यसकै लागि पार्टीमा भएको बाचापत्र अनुसार सबै मन्त्रालयमा हामी त्यही अनुसारको कामहरू गर्छौँ 5 वर्षमा।
यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले स्वास्थ्य क्षेत्रमा कार्यरत जनशक्तिलाई सन्तुष्ट बनाउन सके मात्रै उनीहरूले 100% नतिजा दिन सक्ने र जनताले पनि उचित सेवा पाउने बताइन्। यसैगरी कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सुधार गर्नुपर्ने कानून निर्माणमा ध्यान दिने बताइन्। मुलुकी अपराध संहिता 2074 लगायतका संहिताहरूमा गर्नुपर्ने सुधारका सम्बन्धमा अध्ययन गर्ने विषयमा हस्ताक्षर गर्दै विगतमा रोकिएर रहेका नयाँ कानूनहरू निर्माण तथा संशोधनका विषयमा अध्ययन गरेर अघि बढ्ने बताइन्। जबरजस्ती करनी र हत्या सम्बन्धी कसुरमा संलग्न कसुरदारलाई दण्ड र पीडितलाई शीघ्र न्यायका लागि कानूनमा देखिएको अवरोध पहिचान गरी अध्ययन गर्न कार्यदल गठन गर्ने उनको निर्णय थियो।
कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरीले पदभार ग्रहण गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राथमिकताका कार्य छिनोफानो भएर आएपछि मात्रै मन्त्रालयको पहिलो निर्णयमा हस्ताक्षर गर्ने बताइन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले पदभार ग्रहण गरे लगतै दक्ष जनशक्ति सिर्जना गर्ने निर्णय गरेका छन्। मन्त्री शाहले रोजगारीमा सबैभन्दा ठूलो समस्या भनेको दक्ष जनशक्तिको अभाव रहेको बताए। शपथ ग्रहण लगतै मन्त्रीहरूले पहिलो निर्णयमा हस्ताक्षर गर्ने चलन जस्तै रहेको छ, तर पहिलो निर्णय पनि कागजमै सीमित हुने गरेको विगतले देखाएको छ। यसपटकको सरकारले अन्य विगतका सरकारको जस्तो गठबन्धन र असामान्य परिस्थितिबाट गुज्रनु पर्ने अवस्था नरहेकाले अन्य सरकारको तुलनामा आम नागरिकले बालेन नेतृत्वको सरकारबाट धेरै नै अपेक्षा गरेका छन्। आशा गरौं जनताको अपेक्षा खेर जाँदैन। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।